Hi everyone, welcome to Easy My Learning. So आजको भिडियोमा हामीले गोल्डन जुब्ली स्कलरसिपको स्टेप बाई स्टेप प्रोसेसहरू हेर्नेछौँ, फर्म फिलअप कसरी गर्ने भनेर। सो कम्प्लिट प्रोसेस हामी डिस्कस गर्नेछौँ। सो डिस्कस गर्नुभन्दा अगाडि सबभन्दा पहिला पाँचवटा कुरा म हाइलाइट गर्न चाहन्छु। सबभन्दा पहिला तपाईँहरूलाई यो डेट चाहिँ तपाईँहरूले एकदमै हेर्नुपर्ने हुन्छ। तपाईँको डेट भनेको नोभेम्बर लास्ट, तपाईँको नोभेम्बर 2, राइट, नोभेम्बर 2 तपाईँको लास्ट डेट हो। तपाईँको यो 6 अक्टोबरदेखि नै स्टार्ट भइसकेको थियो, ठिक छ। अब यसमा यो डेडलाइन हेरिसके पछाडि अब यो चाहिँ तपाईँको स्कलरसिप कस कसको लागि हो, यो स्कलरसिप कसले प्रोभाइड गर्ने हो, होइन। धेरै स्टुडेन्टलाई पहिला कन्फ्युजन नै हुन्छ। अब तपाईँहरू फर्स्ट हुनुहुन्छ भने यो अहिलेसम्म यो मेरो एउटा पनि भिडियो हेर्नु भएको छैन र यो फर्स्ट टाइम तपाईँले हेर्न आउँदै हुनुहुन्छ भने तपाईँलाई म सजेस्ट गर्छु कि यो पाँचवटै, तपाईँको चारवटै जुन भिडियो छ यो चारवटै भिडियो गएर हेर्नु होला। यो पहिलो भिडियो जुन हाम्रो रहेको छ पोडकास्ट, जुन चाहिँ हाम्रो लास्ट इयरको स्टुडेन्टले नाम निकालेको थियो, उहाँहरूले सबै मजाले एक्सप्लेन गर्नुभएको छ, उहाँको पोडकास्ट हेर्नु होला। त्यसपछि तपाईँको डकुमेन्टेसनहरू के के चाहिन्छ र डकुमेन्टहरू कसरी कन्भर्ट गर्ने, कसरी एरेन्ज गर्ने, कसरी फोल्डरमा मेन्टेन गर्ने, यो सबै कुराहरू बताएको छु। नोटरीदेखि लिएर सबै कुरा एन्ड टु एन्ड सबै कुराहरू बताएको छु। र त्यस पछाडि यहाँ तपाईँको यो जुन फर्म खुलिसके पछाडिको स्पेसल नोटिसहरू, एलिजिबिलिटी क्राइटेरियाहरू सबै कुराहरू यसमा मैले डिस्कस गरेको थिएँ। र यो जुन यो डकुमेन्ट रिक्वायर्ड र धेरै स्टुडेन्टलाई थाहा छैन कसरी डकुमेन्ट बनाउने, कहाँबाट बनाउने, होइन। त्यस पछाडि नोटरीहरू कसरी गराउने, अनलाइन गराउन सकिन्छ कि सकिँदैन, त्यस पछाडि जति पनि कमन क्वेसन्सहरू छ यसमा मैले कभर गरिसकेको छु, ठिक छ। सो यो चारवटा भिडियो चाहिँ तपाईँहरूले हेरि नै हाल्नु होला, ठिक छ। र त्यस पछाडि तपाईँको आर्टिकल्सहरू मैले यो सबै कुराहरू आर्टिकलमा पनि मैले पब्लिस गरिदिएको छु। यो आर्टिकल कहाँ पाउनुहुन्छ त, यो वाट्सएप ग्रुपमा पाउनुहुन्छ है। यो वाट्सएप ग्रुप कसरी जोइन गर्ने, यो गोल्डन जुब्ली स्कलरसिपको यो स्क्यानरमा क्लिक गर्ने, जोइन, यो डिस्क्रिप्सनमा पनि लिङ्क हालिदिन्छु, यो क्लिक गरेर यहाँबाट पनि जोइन now गरेर यो जोइन अस गरेर तपाईँले जोइन गर्न सक्नुहुन्छ। अब यो ग्रुप कहाँ छ त, यो वाट्सएप ग्रुपमा यसरी छ है। अब यसरी तपाईँको यो ग्रुप छ, यसमा मैले सबै कुरा डिटेलहरू हालिदिएको छु। यहाँ हेर्नुहुन्छ भने नोटरी कहाँ गराउने, यो कन्ट्याक्ट नम्बर दिएको छु नोटरीको, होइन। अनलाइन गराउन सकिन्छ या त नियर बाई तपाईँले नोटरी गराउन सक्नुहुन्छ है। यो तपाईँको 50 देखि 70 रुपियाँ लिन्छ, होइन। अब कलर जेनरली कलर नै गराउनु होला, ट्राई गर्नु होला कलर गर्नको लागि। र त्यस पछाडि ओरिजिनल डकुमेन्ट के के चाहिन्छ, होइन, ओरिजिनल डकुमेन्टको स्याम्पलहरू पनि मैले यहाँ राखिदिएको छु। सो यो ओरिजिनल डकुमेन्टको स्याम्पल हेर्नु पऱ्यो भने तपाईँलाई यहाँ देखाइदिइहाल्छु है। सो ओरिजिनल डकुमेन्ट तपाईँको यो लिङ्क पनि हालिदिएको छु। यो सबै कुराहरू ओरिजिनल डकुमेन्टको स्याम्पल किन प्रोभाइड गरिरहेको छु त, तपाईँहरूलाई रेफर गरेर सजिलो होस्, सेम वेमा तपाईँले डकुमेन्ट बनाउन सक्नुहुन्छ। सो यो चाहिने डकुमेन्टहरू यही सबै हो, होइन। यसमा कुनै कुनै डकुमेन्ट हेर्नुहुन्छ भने तपाईँको दुई दुईवटा तिन तिनवटा राखिदिएको छु। लाइक अब तपाईँले यहाँ हेर्नुहुन्छ भने सेभेन्थ नम्बरको हेर्नुहुन्छ भने इन्कम सर्टिफिकेट मैले चारवटा स्याम्पल राखिदिएको छु। हेर्नुहुन्छ भने सेभेन्थ नम्बरको यहाँ हेर्नुहोस् 7, यो तपाईँको सर्टिफिकेट मैले चारवटा राखिदिएको छु है। सो यसरी गरेर तपाईँको डकुमेन्टहरू मैले राखिदिएको छु। अब यहाँ तल जानुहुन्छ भने यी हेर्नुहोस्, नोटरी पब्लिकेसनको स्क्रिनसट पनि हालिदिएको छु नियर बाई। यो तपाईँको सिटिजनसिप भयो, यो बुवाको सिटिजनसिप भयो, होइन। यो नेपालीमा छ भने स्टाम्प लाउनु पर्छ, इङ्ग्लिसमा छ भने स्टाम्प लाउनु पर्दैन। यसरी गरेर सबै डकुमेन्टहरू छ तपाईँको। म अहिले केही टाइममा डिस्कस पनि गरिदिइहाल्छु र यो अलरेडी मैले प्रिभियस आफ्नो भिडियोजहरूमा डिस्कस गरिसकेको छु। सो तपाईँहरूलाई यो भिडियोहरू चेक गर्नुहुन्छ भने आइडिया भइहाल्छ। यो भिडियो अलिकति लामो हुन जान्छ, 2x गरेर हेर्न सक्नुहुन्छ होला है। तर हामी एन्ड टु एन्ड कभर गरौँला। र सबभन्दा पहिला तपाईँले वाट्सएप ग्रुप चाहिँ जोइन गरिहाल्नु होला है। वाट्सएप ग्रुप जोइन गरिसके पछाडि तपाईँलाई यो नम्बर दिएको टिम मेम्बरलाई मेसेज गर्नुपर्ने हुन्छ, अनि मात्र उहाँले एप्रुभ गरिदिनुहुन्छ है। यो मेसेज गर्नु होला र च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ, अनि मात्र उहाँले भेरिफाई गरेर अप्रुभ गर्नुहुन्छ। यो ग्रुपको के के बेनिफिट छ, यसमा तिनवटा ग्रुप देखाइरहेको छ। यो ग्रुप के हो, यो 4000 को तपाईँको एआई कोर्सेसहरू हामीले फ्रीमा प्रोभाइड गरिरहेको छ तपाईँहरूलाई एक वर्ष भएर, होइन। यो इजी my learning प्लेटफर्ममै हामीले कोर्सेसहरू यसको एभाइलेबल गराइदिएको छु, होइन। यो रेकर्डेड फर्म लाइभ क्लासेसहरू सबै हुन्छ, गएर तपाईँ चेक गर्नु होला। आवर कोर्सेसमा जानुहुन्छ भने यो एक वर्ष पुगेको कारणले हामीले फ्रीमा दिइरहेछौँ है तपाईँहरूलाई। यो एक महिनाको लागि मात्र अफर हो है। अनि तपाईँहरू राइट अपर्च्युनिटी, राइट टाइममा तपाईँहरूले यो अपर्च्युनिटी पाइराख्नुपर्छ। यहाँ हेर्नुहुन्छ भने 3999, यो 100+ एआई कोर्सेस अलरेडी यसको भिडियोजहरू युट्युबमा पनि एभाइलेबल छ, गएर चेक गर्न सक्नुहुन्छ। तर यसमा सर्टिफिकेट पाउनुहुन्छ तपाईँहरूले गर्नुभयो भने है। सो अब coming to our main agenda है। सो हामीले फर्म फिलअप गर्नको लागि सबैभन्दा पहिला एलिजिबिलिटी क्राइटेरियाहरू हामीले हेर्न एकदमै जरुरी छ। अब एलिजिबिलिटी क्राइटेरिया हेर्नु पऱ्यो भने तपाईँहरूलाई यहाँ हेर्नु पऱ्यो भने यो कुन कुन स्टुडेन्टहरूले पाउँछ, होइन, त्यो मेन कुराहरू जान्न एकदमै जरुरी छ। अब तपाईँहरूलाई यो एमबिबिएसमा हुनुहुन्छ या तपाईँको इन्जिनियरिङमा हुनुहुन्छ यो रिलेटेड कोर्स या त कुनै पनि ब्याचलर रिलेटेड कुनै पनि तपाईँको यसमा मेन्सन गरेको छैन भने पनि अदर भनेर छ है। सो यो अदरमा तपाईँले जुन पनि अब यसमा पढ्न पाउनुहुन्छ र अदरमा तपाईँको 3 वर्ष मात्र दिन्छ यो स्कलरसिप र हरेक वर्ष 36,000 दिन्छ। अब धेरै स्टुडेन्टले कन्फ्युजन छ है, प्लस टूमा मैले यो बीएससी नर्सिङमा एउटा कलेजमा नाम निकालेँ, अब यसमा नाम निस्क्यो भने मेरो अर्को कलेजमा नाम निस्किन्छ कि के? अर्को कलेजमा निस्किँदैन, यही कलेजमा तपाईँहरूले एडमिसन गराएको जो जहाँ हुनुहुन्छ त्यही कलेजमा एडमिसन गराएको हुनुपर्छ अनि मात्र यो एप्लाई गर्न सक्नुहुन्छ। यो तपाईँको पकेट खर्चको लागि दिने स्कलरसिप हो, यो तपाईँको कोर्स दिने स्कलरसिप होइन। अब एमबिबिएस तपाईँले कुनै एउटा let's say कि अब नेसनल मेडिकल कलेजमा अब निकाल्ने यो एडमिसन गराउनु भएको छ अनि अरू स्टुडेन्टले सोधेको छ मलाई अब नेपालगञ्जमा अप्लाई गर्न मिल्छ, यो यस्तो होइन कि एकचोटि एडमिसन गराइसकेपछि त्यही कलेजबाटै रिकमेन्डेसन लेटर लिएर यो कलेजमा पढिरहेको छु भनेर लेटर लेखाएर अनि त्यस पछाडि तपाईँले अप्लाई गर्ने हो। त्यस पछाडि नाम निस्क्यो भने 48,000 हरेक वर्ष तपाईँले दिन्छ भनेर भन्न खोजेको यो स्कलरसिपले, ठिक छ। अब एलिजिबिलिटी क्राइटेरिया तपाईँले नेपालको हुनुपर्छ, तपाईँको मम्मी बाबा पनि नेपाली हुनुपर्ने हुन्छ र त्यस पछाडि तपाईँको एकाडेमिक यहाँ हेर्नुहुन्छ भने तपाईँको एक फर्स्ट इयरमा यही वर्ष एडमिसन गराएकै हुनुपर्छ है। अब धेरैजनाको एडमिसन भएको छैन भने तपाईँले अप्लाई गर्न पाउनु हुँदैन। अब नेक्स्ट इयर अप्लाई गर्न पाउँछ कि पाउँदैन, नेक्स्ट इयर र तपाईँले त्यही इयरमा एडमिसन गराएको हुनुपर्छ भने मात्र पाउँछ है। यो वर्ष अब तपाईँको सेकेन्ड सेमेस्टरमा हुनुहुन्छ, लास्ट इयर एडमिसन गर्नु भने पाउँदैन, तपाईँको मिनिमम यति क्राइटेरिया हो होइन। त्यस पछाडि 17 देखि 22 वर्षको भित्रमा एज हुनुपर्छ, 16 वर्षको छु पाउँदैन है, 17 वर्ष हुनैपर्छ तपाईँलाई। र त्यस पछाडि इन्कम तपाईँको बिलो 2 लाख हुनुपर्छ है। अब यो तपाईँको भइसक्यो, यो डेट यो डिटेलहरू थाहा पाउनुभयो। यो सबै जति पनि ब्याचलर लेभलको कोर्स छ सबै पाउनुहुन्छ तपाईँहरूले। यसमा लिस्ट भएको नभएको पनि पाउनुहुन्छ, कसरी पाउनुहुन्छ त्यो म अहिले एकछिनमा देखाइहाल्छु, यसमा फर्म कसरी फिलअप गर्ने भनेर है। सो फर्म फिलअप गर्ने भन्दा सबभन्दा पहिला तपाईँहरूले यहाँ है goischolarship.com.np छ है स्ल्यास यो म लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिन्छु, डिस्क्रिप्सनबाट क्लिक गर्न पनि सक्नुहुन्छ या त टाइप गर्न सक्नुहुन्छ, स्ल्यास लगइनमा जानु होला। अब त्यस पछाडि यहाँ पहिलादेखि नै रजिस्टर गर्नुभएको छ भने डाइरेक्ट लगइन गर्नु होला, इमेल आइडी पासवर्ड हाल्दा। यो जिमेलको आइडी होइन, यसमा रजिस्टर गरेको हुनुपर्छ। छैन रजिस्टर गऱ्यो भने तपाईँले के गर्नुपर्छ, यहाँ रजिस्टरमा क्लिक गर्ने हो, ठिक छ। रजिस्टरमा क्लिक गरिसके पछाडि अब म यहाँ लगआउट गर्छु है। अब रजिस्टरमा म क्लिक गरिरहेको छु, ओके let's say रजिस्टरमा मैले क्लिक गरेँ है। यहाँ रजिस्टरमा क्लिक गरिसके पछाडि तपाईँले यहाँ फुल नेम होइन, इमेल, त्यस पछाडि यो पासवर्ड के राख्न चाहनुहुन्छ त्यो राख्ने, त्यसपछि कन्फर्म पासवर्ड गर्ने, I am not a robot, अनि त्यसपछि रजिस्टरमा क्लिक गर्ने। अब यसरी गरिसकेपछि तपाईँको के हुन्छ, तपाईँको मेल आउँछ एउटा यसरी है, यो मेल आउँछ। अब यो भेरिफाई इमेल एड्रेस भनेर भनेको छ, यहाँ क्लिक गर्ने, यहाँ त लिङ्क तल दिएको छ, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसके पछाडि मात्र तपाईँको लगइन हुन्छ। अब यहाँ क्लिक गरिसके पछाडि लगइन हुन्छ। अब इनकेस लगइन भएन भने यहाँ इमेल आइडी पासवर्ड हाल्ने र लगइनमा क्लिक गर्ने। यो पेज अलरेडी एक्सपायर भइसकेको छ, फेरिदेखि हामी आउँछौँ। यहाँ हेर्नुहुन्छ भने मैले टिक गरेँ अनि यहाँ यस पछाडि यहाँ लगइन सक्सेसफुली भनेर आइहाल्छ, ठिक छ। यहाँ जसरी तपाईँले भेरिफाईमा क्लिक गर्नुहुन्छ त्यसरी तपाईँको यहाँ लगइन भइहाल्छ तपाईँको एप्लिकेसनमा, बुझ्नुभयो। अब यहाँबाट अब यहाँ हेर्नुहुन्छ भने महात्मा गान्धी स्कलरसिपको भिडियो देखाइरहेछ, ट्युटोरियल भिडियो छ होइन। त्यस पछाडि यहाँ गोल्डन जुब्लीको पनि ट्युटोरियल भिडियो छ है। यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ मजाले गएर होइन। यो तपाईँको भिडियोहरू हेर्न सक्नुहुन्छ यहाँ गएर। अब यहाँ हेर्नुहुन्छ भने म अलरेडी बताइरहेको छु, अब त्यो भिडियो हेर्न जरुरी छैन, म यहीँ बताइदिन्छु, त्यसमा त्यति राम्ररी बोलेको छैन, बुझ्नुभयो। अब यसमा हेर्नु पऱ्यो भने यहाँ राइट साइडमा एप्लाई भनेको छ, यहाँ एप्लाईमा क्लिक गर्नु होला, ठिक छ। अब यहाँ तपाईँको सिलेक्ट गर्नु भनेको छ, तपाईँले यो गोल्डन जुब्ली छ भने ब्याचलर फर्स्ट इयर, यो चाहिँ महात्मा गान्धी स्कलरसिपको, म फर्स्ट इयर क्लिक गर्छु, यहाँ चेकमा क्लिक गरिहाल्छु। अब यहाँ चेकमा क्लिक गर्ने बित्तिकै तपाईँको नोटिसहरू देखाइरहेछ यहाँ होइन, एलिजिबिलिटी क्राइटेरियाहरू देखाइरहेछ। यहाँ हेर्नुहुन्छ भने 70%, 17 वर्ष हुनुपर्छ, नेपाली सिटिजनसिप हुनुपर्छ, इन्कम लेस देन 2 लाख हुनुपर्छ भनेर यो भनिरहेछ है। त्यसपछि यो कोर्सेसहरू भनिरहेको छ र यसमा अदर कोर्सेसहरूमा म अलरेडी भनिसकेँ तपाईँलाई, अहिले केही छिनमा यहाँ पनि देखाइदिन्छु। तपाईँको इमेल आइडी एकदमै सेफ राख्नु होला, तपाईँको मम्मी बुवाको इमेल आइडी पनि चाहिन्छ, त्यो आफै बनाएर राख्नु होला, ठिक छ। अब यो कुरा सबै मैले एक्सप्लेन गरिसकेको छु यतातिर, तपाईँहरूलाई यो प्लेलिस्ट गएर चेक गर्नु होला। म फेरि फेरि यो एक्सप्लेन गर्दिनँ, म सिधा जान्छु, अब प्रोसिडमा क्लिक गर्छु, ठिक छ। अब यहाँ हेर्नुहुन्छ भने मैले टेस्ट नाम दिएको छु, यो नेम चेन्ज पनि गर्न सक्छु, अहिले म टेस्ट नै दिएको छु, ठिक छ। यहाँ फुल नेम हाल्नु टेस्ट कुमार, ओके, ठिक छ। अब यो तपाईँको जुन जेन्डर छ त्यो हाल्नु होला। त्यस पछाडि डेट अफ बर्थ म कुनै हालिरहेको छु। अब यो DDMMYH होइन, अब कुनै डेट हाल्नु होला तपाईँले होइन। अब यो तपाईँको डेट भयो होइन। त्यस पछाडि यो करेन्टली यो जुन छ यो करेन्टली स्टडिङ कोर्स, अब यही मेन हो कि यहाँ हेर्नुहुन्छ भने तपाईँको यहाँ कोर्सेसहरू देखाइरहेको छ, यी हेर्नुहोस् मल्टिपल कोर्सेसहरू छ। कुनै पनि यसमा भेटेन भने तपाईँको पढेको कोर्स ब्याचलर लेभलको हुनुपर्छ, भेटेन भने अदर गर्ने र कोर्सको नाम के हो त्यो चाहिँ यहाँ लेखिदिने है, भयो, तपाईँको एलिजिबल भइहाल्छ। तर यसमा छ, लेट्स चाहिँ कि तपाईँको यहाँ छ मेरो, अब लेट्स चाहिँ कि यो बीटेकको लागि छ भने मैले यसरी सिलेक्ट गर्छु, ठिक छ। अब यसमा तपाईँको अब यहाँ भन्दैछ do you have a citizenship भनेर, अब छ भने यहाँ टिक गरेको छ आफ्नो सिटिजनसिप अपलोड गर्ने, तर आफ्नो छैन भने के गर्ने त यहाँबाट यो चेक हटाइदिन, त्यस पछाडि प्यारेन्टको सिटिजनसिप अपलोड गर्ने। मेरो छ भने म अब यहाँ चेक गर्छु, ठिक छ। अब यसमा डकुमेन्टहरू म अलरेडी डिस्कस गरिसकेको छु के के डकुमेन्ट चाहिन्छ भनेर, यहाँ डकुमेन्टेसनहरू मैले यहाँ मेन्सन गरिसकेको छु है। यो भिडियोमा तल हेर्नुहुन्छ भने यो सबै डकुमेन्टहरू छ, यो डकुमेन्टहरू कहाँ बनाउने होइन, यो सबै कुराहरू एक्सप्लेन मैले यो भिडियोमा गरिसकेको छु, म फेरि फेरि गर्दिनँ है। यो भिडियो गएर चेक गरिहाल्नु होला कसरी मैले यो डकुमेन्ट बनाएको छु र त्यस पछाडि फर्म फिलअप गर्न आउने है। त्यो नभए जबसम्म भिडियो हेर्नु भएको छैन यहाँ नआउने है, बुझ्नु हुँदैन तपाईँहरूले। अनि एकचोटि मिस्टेक भयो भने गयो, यो तपाईँको मेन डकुमेन्टेसनै हो, डकुमेन्ट तपाईँको सबै सही छ, राम्ररी फर्म फिलअप गर्नुभएको छ अनि मात्र सिलेक्सन हुन्छ है। यो यसमा इक्जामहरू हुने होइन, धेरैले सोधिरहेको छ यसको इक्जाम सेन्टर कहाँ पर्छ, कुन कुन सब्जेक्टबाट आउँछ, कति मार्क्सको आउँछ। ए कुनै इक्जाम हुँदैन यहाँ, डकुमेन्टेसनबाट मात्र सिलेक्सन हुने हो, इक्जाम हुने होइन, ठिक छ। यो तपाईँको डकुमेन्टेसन मात्र हो, इक्जाम हुने होइन, यो मात्र फर्म फिलअप गर्ने। त्यही भएर डकुमेन्टेसनहरू बनाउन यो सबै भिडियो तपाईँले मजाले हेर्नु होला, त्यस पछाडि आउनु होला है। यहाँ अब यहाँ हेर्नुहुन्छ भने तपाईँहरू यहाँबाट अब तपाईँको सिटिजनसिप सिलेक्ट गर्नको लागि अब तपाईँको सिटिजनसिपमा अब मैले अलरेडी स्ट्रक्चर्ड वेमा मैले डकुमेन्टहरू बनाएर राखिसकेको छु कसरी बनाउने। अब तपाईँहरूले फोल्डरहरू सबै म बनाउन सिकाइसकेको छु। यहाँ अब मेरो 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 यो गोल्डन जुब्ली स्कलरसिपको फाइनल स्ट्रक्चर डकुमेन्ट जुनमा मैले सबै डकुमेन्टहरू मैले राखिसकेको छु यहाँ बनाएर, ठिक छ। अब यसमा तपाईँको डकुमेन्ट कुन भनिरहेको छ त्यो डकुमेन्ट यहाँबाट म सिलेक्ट गर्छु, ठिक छ। यो मेरो सिटिजनसिप भनिरहेको छ, सो म आफ्नो सिटिजनसिप, यो मदर सिटिजनसिप, पासपोर्ट, अनि त्यस पछाडि ओके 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 यसमा मेरो आफ्नो सिटिजनसिप छैन है। सो आफ्नो सिटिजनसिप छैन भने म के गर्छु अहिले, यो यसमा म आफ्नो सिटिजनसिपलाई के गर्छु त रिनेम गर्छु my citizenship. यसमा जसरी टेस्ट दिइहालेँ है, टेस्ट मैले दिइहालेँ। अब म यसलाई म आफ्नो यो जे नाम छ त्यही नाम दिने, आफ्नो छ भने आफ्नो नाम दिने, मैले यहाँ सिलेक्ट गरिसकेँ। त्यसपछि आफ्नो पासपोर्ट साइज फोटो भनिरहेको छ, यो फोटो मैले हाल्नु भएन। यो फोटो किन हाल्नु भएन, हामीले व्हाइट ब्याकग्राउन्डको यो यस्तो व्हाइट ब्याकग्राउन्डको फोटो भनेको छ हाल्नको लागि है। यो व्हाइट फोटो मैले सिकाएको छु अलरेडी, कुनै पनि फोटो हाल्नु भएन, तपाईँले व्हाइट ब्याकग्राउन्डको हुनुपर्छ। उनीहरूले एलिजिबिलिटीमा पहिला नै नोटिसमा दिएको छ है, व्हाइट ब्याकग्राउन्ड फोटो हुनुपर्छ। यी हेर्नुहोस्, यहाँ हेर्नुहोस्, white background passport size photo with white background यो हाल्नुपर्ने हुन्छ है। तपाईँले ऱ्यान्डम कुनै फोटो नहाल्नु होला। त्यस पछाडि यहाँ लेटेस्ट पासपोर्ट साइज फोटो मैले हालिसके पछाडि अब त करेन्ट एड्रेस म एबिसी म कुनै दिइहाल्छु होइन। अब यो प्रोभिनेन्स म अहिलेको लागि होइन, यो तपाईँको करेन्ट भनेको कहाँ बस्नुहुन्छ, अहिले म काठमाडौँ छ भने बागमती सिलेक्ट गर्छु होइन। त्यस पछाडि काठमाडौँ यहाँ सिलेक्ट गरेँ अनि म्युनिसिपालिटी अब काठमाडौँ मैले सिलेक्ट गरिहालेँ। त्यसपछि पर्मानेन्ट कहाँ छ होइन, पर्मानेन्ट कहाँ छ म पर्मानेन्ट हालिदिइहालेँ होइन। अब पर्मानेन्ट रिलेटेड सिलेक्ट गर्ने होइन। अनि त्यस पछाडि तपाईँको यो तपाईँको जहाँबाट सिटिजनसिप बनाएको त्यहाँको हो। यो नम्बर तपाईँको कुनै नम्बर चाहिँ यो 10 डिजिटको नम्बर तपाईँको यो चाहिँ आफ्नो बुवा मम्मीको र एउटा आफ्नो पर्सनल नम्बर दिने है। अनि त्यस पछाडि यो अब तपाईँले यो नम्बर दिइसके पछाडि यो सेम नम्बर नदिने, डिफ्रेन्ट नम्बर दिने है। सो मैले डिफ्रेन्ट नम्बर दिइहालेँ। त्यस पछाडि बुवाको नाम होइन, अब त्यस पछाडि मम्मीको नाम यहाँ भनेर छ, मैले केही नाम हालिदिएँ। अनि त्यस पछाडि बुवाको नम्बर है, अब बुवाको नम्बर तिम्रो सेम माथिकै हुनसक्छ होइन। अब यसमा सेम नम्बर दिए भने केही फरक, तर यो चाहिँ डिटेलहरू किन चाहिरहेको छ, पछितिर तपाईँको मेसेजहरू आउँछ। यो नम्बर सेभ भएन भने तपाईँको गाह्रो हुन्छ। यो इमेल आइडी तपाईँको आफ्नो हरायो भने बुवाको इमेलमा पनि आउँछ, मदरको इमेलमा पनि आउँछ यो लेटरहरू है। सो त्यही भएर यो राम्ररी सम्हालेर राख्ने है यो इमेल एड्रेस। र यो छैन भने बनाइहाल्ने, बनाउन टाइम लाग्दैन है। छैन भने बुवा मम्मी पढे लेखेको छन् आफै बनाउने हो, ठिक छ। अनि त्यस पछाडि यो हाल्नै पर्ने हुन्छ है, यो हाल्नै पर्ने। मदरको चाहिँ अप्सनल छ, तर बुवाको चाहिन्छ। बुवा के गर्नुहुन्छ होइन, त्यस पछाडि मम्मीले के गर्नुहुन्छ। त्यस पछाडि यहाँ सिटिजनसिप नम्बर बुवाको कति छ सिटिजनसिपमा हेर्ने, त्यस पछाडि हाल्ने। मम्मीको सिटिजनसिप नम्बर कति छ त्यो हाल्ने होइन। अब यहाँ भन्दैछ बुवाको सिटिजनसिप हाल्नको लागि हो, बुवाको सिटिजनसिप यो दुइटै एउटै हैन। अब दुइटै एउटैमा गरेको हाल्नुपर्ने छ सिटिजनसिप है। म जसरी अब यहाँ म हेर्नुहुन्छ भने यहाँ मैले दुइटै अगाडि र पछाडि दुइटै एउटैमा हालेको छु। यो कसरी बनाउने भनेर मैले यो भिडियोमा सिकाएको छु है। यो थर्डवाला भिडियोमा गएर चेक गर्नु होला, यो भिडियोमा मैले सिकाएको छु कसरी बनाउने हो भनेर, मैले अलरेडी त्यसमा सिकाइसकेको छु एउटैमा राख्नको लागि, ठिक छ। र त्यस पछाडि अब यो मम्मीको भनिरहेछ, मम्मीको आफ्नो सिटिजनसिप छ भने पनि भइहाल्छ, छैन भने तपाईँको यो स्याम्पलमा तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ। यसमा डिटेलहरू हाल्ने अनि र त्यस पछाडि यसलाई प्रिन्ट गर्ने, यसलाई डिटेलहरू हाल्ने, रिजन दिने किन बनेको छैन, र यो डकुमेन्टलाई तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यो स्याम्पल डकुमेन्ट पहिला डाउनलोड गरेर जाने है, र डिटेल भरिसके पछाडि यसमा सेभ गरिदिने। सेभ गऱ्यो भने के हुन्छ, अब मसँग आज फर्म फिलअप गरिरहेको छु, मसँग मम्मीको सिटिजनसिप छैन, मैले डकुमेन्ट डाउनलोड गरेँ, यसलाई सेभ गरिदिएँ, मैले यति डिटेल त फिल गरेँ नि, अब सेभ गरिदिएँ होइन। अब सेभ गरिसकेपछि म लगआउट गरिदिन्छु। अब भोलि आएर फर्म फिलअप गर्छु भने फेरिदेखि लगइन गर्छु भने मेरो डिटेलहरू त्यहाँ सेभ भएको हुन्छ, बुझ्नुभयो। मेरो डिटेलहरू के हुन्छ त त्यहाँ सेभ भएको हुन्छ। अब यो हेर्नुहोस्, एप्लिकेसन not submitted, यो एडिट गर्न अप्सन दिइरहेको छ। मैले पहिलाको डिटेलहरू मेरो एज it is save भएर यहाँ आएको छ, यी हेर्नुहोस् सेभ भएको छ होइन, मेरो डिटेलहरू सबै सेभ भएको छ। अब मम्मीको म डकुमेन्टहरू गएर हालिदिइहाल्छु होइन, मम्मीको डिटेल मैले जुन बनाएँ डकुमेन्ट त्यो हालिदिन्छु। यो तपाईँको मम्मीको सिटिजनसिप हो भने सिटिजनसिप हालिदिने होइन। अब तपाईँको पढेको स्कुल कहाँ हो होइन, यो हायर सेकेन्ड्री स्कुल भनिरहेको छ, +2 पढेको हो है, स्कुल होइन कलेज होइन, कलेज पढेको कुन इयरको हो होइन। त्यसपछि टोटल मार्क्स अब्टेन भनेर भनिरहेको छ, यसमा अलिक कन्फ्युजन छ है। यहाँ एनइबी बोर्ड पहिला सिलेक्ट गर्ने, त्यसपछि यो आफै जिपिए आइहाल्छ, कति जिपिए छ त्यो जिपिए हाल्ने, ठिक छ, यो जिपिए हाल्ने, त्यस पछाडि सिम्बल नम्बर तपाईँको हालिदिइहाल्ने होइन। र त्यस पछाडि तपाईँको यहाँ 12 को मार्कसिट भनेर भनिरहेको छ, यो नोटराइज भनेर भनिरहेको छ, 12 को ग्रेडमा छाप लगाउने है। यो ओरिजिनल डकुमेन्टको स्याम्पलहरू कहाँ छ त, यो ओरिजिनल डकुमेन्टको स्याम्पलहरू म यहाँ देखाइसकेको थिएँ राइट। अब यहाँ हेर्नुहोस्, यो हेर्नुहोस् डकुमेन्टहरू मैले छाप लगाएको छु यो ओरिजिनल डकुमेन्टमा, ठिक छ। यो नोटरीको छाप कहाँबाट लगाउने, यो नोटराइज अनलाइन पनि तपाईँले गर्न सक्नुहुन्छ। यो अनलाइन गर्नको लागि एकदमै राम्ररी क्लियर फोटो लिएर अनि त्यस पछाडि तपाईँले मैले जुन अघि नै कन्ट्याक्ट नम्बर देखाएँ नि, यो कन्ट्याक्टमा कन्ट्याक्ट गर्नु होला। यो कन्ट्याक्टमा पठाए पछाडि उनीहरूले स्ट्याम्प गरेर पठाइदिन्छ। त्यस पछाडि तपाईँले के गर्ने त, यो डकुमेन्टलाई डाउनलोड गरेर अनि त्यस पछाडि हाल्ने है। अनि त्यस पछाडि अब यो हालिसके पछाडि अब यसमा ग्रेड हाल्छ, यो पर्सेन्टेज कन्भर्टेड भनेर चाहिँ यो म्यान्डेटरी छैन। धेरै स्टुडेन्टले सोच्छ यो हाल्ने कि हाल्ने, नहाले नि हुन्छ, तर म्यान्डेटरी छैन। तर हाल्यो भने सिलेक्सन हुने बढी चान्स छ as compare to last year, जसको सिलेक्सन भएको थियो सबैले हालेको थियो है। सो तपाईँले यो कन्भर्टेड कहाँबाट बनाउने, यो स्याम्पलहरू अलरेडी मैले यहाँ हालिदिएको छु है। यहाँ हालिदिएको छु भन्नाले अब ग्रुपमा म यो अलरेडी यहाँ यो हेर्नुहोस् रेडिमेड मार्कसिट मैले वर्ड डकुमेन्टमा हालिदिएको छु। यहाँबाट तपाईँले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ है। यो पर्सेन्टेज कन्भर्टेड यहाँ अलरेडी छ, यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। यो हेर्नु स्याम्पलहरू मैले चारवटा हालिदिएको छु, यो चारवटै तपाईँ डाउनलोड गर्नु होला। कुन चाहिँ अब ब्याचलरको, त्यो चाहिँ ब्याचलर लेभलको हेरेर तपाईँले डाउनलोड गरेर यस्तै स्ट्रक्चर वेमा बनाउन सक्नुहुन्छ, ठिक छ। अलरेडी मैले एक्सप्लेन गरेको छु भिडियोमा, तपाईँ गएर चेक गर्नु होला। यो चाहिँ स्कुलबाट अब कलेजबाट बनाउनु पर्ने हुन्छ 12 क्लासको, ठिक छ। अब यो बनाइसकेपछि अलरेडी बनाइसकेको छ भने अब यहाँ कन्भर्टेड भनेर भनिरहेको छ, कन्भर्टेडमा छाप लगाउनु पर्दैन है। अब ग्रेड 12 कन्भर्टेड यसलाई मैले अपलोड गरिदिइहालेँ, ठिक छ। अब यस पछाडि तपाईँको स्कुल एड्रेस तपाईँले हालिदिइहाल्ने होइन। त्यस पछाडि अब कुन कुन ठाउँमा छ त होइन, त्यो कुन ठाउँमा छ त्यो ठाउँको अब सिलेक्ट गर्ने। अनि त्यस पछाडि तपाईँको यहाँ यो सिलेक्ट गरिसकेपछि तपाईँको अब करेन्ट इन्स्टिच्युट जहाँ पढिराख्नु भएको छ फर्स्ट इयरमा, अहिले भर्खर एडमिसन गराउनु वाला 1-2 महिना भइरह होला म्याक्सिमम् होइन, त्यो कलेजको नाम हाल्ने होइन, त्यो कलेजको नाम हाल्ने, त्यो कलेजको फोन नम्बर पनि हाल्ने, उनीहरू भेरिफाई गर्छ फोन नम्बर है। यो फोन नम्बर भेरिफाई गर्छ। तपाईँले अदर अरू स्कलरसिप पाउनु भएको छैन, अरू कुनै स्कलरसिप पाउनु भएको छ भने यो डेफिनेटली पाउनु हुँदैन। अब अरूको गभर्मेन्ट स्कलरसिप है, यो प्रिन्सिपलको लेटर भन्दैछ, यो नोटरी गरेको हुनुपर्छ, यो प्रिन्सिपलले तपाईँको साइन गरिदिइहाल्छ। यसमा प्रिन्सिपलले साइन गरेको नोटरी चाहिँ तपाईँले गराएर छाप, नोटरी भनेको छाप लगाउने हो है। मैले यहाँ सबै कुराहरू एक्सप्लेन गरेको छु। नोटरी भनेको के हो त, यो छाप लगाउने हो, न कि इङ्ग्लिसमा ट्रान्सलेट गराउने हो। इङ्ग्लिस नेपाली दुइटैमा भए नि भइहाल्छ है। यो सबै डकुमेन्टहरूको मैले भिडियो बनाइसकेको छु, फेरि फेरि म भन्दिनँ है, प्लिज चेक गर्नु होला गएर, ठिक छ। अब यति भइसके पछाडि तपाईँको यहाँ लास्ट कलेजको एड्रेसहरू हाल्नुपर्ने हुन्छ। मैले यो कलेजको एड्रेसहरू हालेँ होइन। त्यस पछाडि यो प्रोभिनेन्स मैले अब कुन छ होइन त्यो हाल्ने, कलेज अब यहाँ छ भने काठमाडौँमा छ भने काठमाडौँ हाल्ने होइन। यति हालिसके पछाडि अब तपाईँको लास्ट रहेको छ यो फिजिकल च्यालेन्ज। अब यो तपाईँको अपाङ्ग हुनुहुन्छ भने यस गर्ने, यसको डकुमेन्ट बनाउनु पर्ने हुन्छ, हाल्नु पर्ने छैन भने नो गरिदिने। अब मैले इन्कम सर्टिफिकेट हेरिनँ, इन्कम सर्टिफिकेट हाल्ने ठाउँ कहाँ छ? इन्कम सर्टिफिकेट Income certificate fire annual income, यो मैले बिर्सेँ है। यो एनुअल वार्षिक इन्कम कति छ हैन, मेरो 1 लाख 2 लाख नै छ भने म 2 लाख नै हाल्छु हैन, 2 लाख। अनि त्यसपछि यो इन्कम सर्टिफिकेटमा छाप लगाएको हुनुपर्ने हुन्छ है। यो तपाईँको ओरिजिनल डकुमेन्ट बनाएको इन्कम सर्टिफिकेट यहाँ 2 लाखभन्दा कम, यसमा घटी 2 लाखभन्दा पनि बनाउनु छ, त्योभन्दा बढीको नबनाउनु होला है। यति भइसकेपछि तपाईँले फाइनली के गर्ने त, सेभ गर्ने। सेभ गरेर चेक गर्ने केही इस्यु छ कि छैन। अब इस्यु यहाँ छ, मैले जानेर राखेको, यो हेर्नुहोस्, यो 500 केबीको हुन्छ अनि मात्र अपलोड हुन्छ। यो 500 केबीको हुन्छ भने मात्र अपलोड हुन्छ हैन। अब 12 को मार्कसिट र कन्भर्टेड दुइटै कति छ त, बढी छ। अब मैले यसको लागि मैले अलरेडी यहाँ टुल्स बताएको छु नि, यहाँ कन्भर्ट गर्नको लागि यहाँ जाने हैन, यस पछाडि सिलेक्ट गर्ने डकुमेन्ट हैन, यहाँ अपलोड गरिदिइहाल्ने। यी हेर्नुहोस्, मैले मेरो आफ्नो 12 को ग्रेड सिट यसमा हालिदिइहालेँ हैन। हालिदिएर त्यस पछाडि यहाँ मैले के भन्छ 400 केबीमा गर्छु, रिड्युस साइज गर्छु, डाउनलोड गर्छु, हालिदिइहाल्छु, ठिक छ। अब यहाँ हालिदिइहालेँ। अब यो कुन हो त, यो ग्रेड सिट हैन 12 को, यो मैले डाउनलोड गरेँ हैन। अब यो डाउनलोड गरेर म कहाँ कहाँ हाल्छु त, यो हेर्नुहोस्। अब यो डाउनलोड गरिसके पछाडि यसमा म ग्रेड सिट हालिदिइहाल्छु सिलेक्ट गरेर हैन। अब एउटा डाउनलोडमा जान्छु, त्यस पछाडि यो ग्रेड सिट 12 यहाँ हालिदिइहालेँ, ठिक छ। अब यो कन्भर्टेड पनि हाल्नु पर्ने हुन्छ हैन, कन्भर्टेडलाई पनि त्यसरी गर्नु होला। म अहिलेको लागि सेम हालिदिन्छु, तपाईँहरू कन्भर्टेड नै हाल्नु होला। यो हालिसके पछाडि तपाईँले सेभमा क्लिक गर्नु होला, ठिक छ। अब सेभमा क्लिक गरिसके पछाडि तपाईँको यो सेभ सक्सेसफुली भनेर आइसकेको छ हैन। त्यस पछाडि तपाईँको डिटेलहरू फेरि एकचोटि चेक गर्नु होला है। एकचोटि सबमिट गरेपछि एडिट गर्न पाउँदैन, त्यही भएर डिटेलहरू फेरिदेखि चेक गरिहाल्ने, केही मिस्टेक त छैन नि भनेर। एउटा अनि मिस्टेक भयो भने यहाँ गइन्छ कि फेरि फेरि चेक गर्न, चेक के भन्छ फेरि करेक्सन गर्न मिल्छ मिल्दैन, धेरैले सोध्छ, मिल्दै मिल्दैन है। एकचोटि मजाले पहिला सेभ गर्ने, हेर्ने डिटेल, त्यस पछाडि सबमिट गर्ने, ठिक छ। सबमिट गरिसकेपछि यहाँ फर्म सबमिटेड सक्सेसफुली भनेर आउँछ। त्यसपछि तपाईँको यो लेटर जेनेरेट भएर आइहाल्छ है। यसरी यो एप्लिकेसन लेटर र यो पछितिरको लागि काम लाग्छ। यो हामीले अब अर्को स्कलरसिप पाउनको लागि, अर्को भन्नाले अब यो नेक्स्ट इन्स्टलमेन्ट पैसा पाउनको लागि यो चाहिँ मेल गर्नुपर्ने हुन्छ र यो हामीले चाहिराखेको कुरा हुन्छ। सो यसलाई हामीले सेभ गरेर राखिहाल्छौँ है। GJSS form हैन, यो टेस्टको लागि आफ्नो नाम हालिहाल्ने। अब यस पछाडि सबमिट गरिसके पछाडि के हुन्छ, सबमिट गरे पछाडि तपाईँले मेल आउँछ, यी हेर्नुहोस् मेल आइसक्यो हैन, तपाईँले सबमिट गरिसक्नु भयो भनेर मेल आइसक्यो, यी हेर्नुहोस्, यो मेल कन्फर्म भइसक्यो भनेर तपाईँको फर्म सबमिटेड सक्सेसफुली भइसक्यो। एकचोटि सबमिटमा क्लिक गरिसकेपछि बार बार सबमिटमा क्लिक नगर्ने, ठिक छ। अब तपाईँले लगइन गरेर फेरि हेर्नु पर्यो भने, अब फेरि हेर्नु पर्यो भने हैन, अब यसमा लगआउट गरेँ मैले, अब फेरिदेखि लगइन गरेर let's see के देखाउँछ हैन। अब यसमा मैले लगइन गरेँ, अब तपाईँको एप्लिकेसन सबमिटेड स्टेजमा छ, यी हेर्नुहोस् सबमिटेड स्टेजमा छ हैन। भ्यू गर्न सक्नुहुन्छ, तपाईँको डिटेलहरू के के तपाईँले फिल गर्नुभएको थियो सबै देखाउँछ यहाँ है। सो यति हो प्रोसेस हैन। अब तपाईँले मेन ध्यान दिनुपर्ने कुराहरू, अब यो टुल्सहरूको युज कसरी गरेर हामीले डकुमेन्ट कसरी बनाउने हैन, र त्यस पछाडि तपाईँको मेन इम्पोर्टेन्ट यो पासपोर्ट साइज फोटो व्हाइट ब्याकग्राउन्डमा गर्नुपर्छ, नोटरी गराउनको लागि, छाप गराउनको लागि नियर बाई कसरी जाने या त अनलाइन कसरी गराउने मैले अलरेडी सबै भिडियोमा कन्भर्ट गरेर बताइदिएको छु। अब तपाईँको यो पर्सेन्टेजमा कसरी कन्भर्ट गर्न अर्को इम्पोर्टेन्ट कुरा म यो पनि तपाईँको भिडियोमा पुरै एक्सप्लेन गरिदिएको छु, गएर चेक गर्ने हैन। र त्यस पछाडि अर्को इम्पोर्टेन्ट कुरा तल योवाला यो तपाईँको वर्ड फाइल मैले अलरेडी धेरै कलेजले बनाइदिरहेको छैन, आफै लेखेर आऊ भन्दैछ हैन, आफै लेखेर जाने, लेटर प्याडमा प्रिन्ट गराइहाल्ने, त्यसमा मैले बताएको छु। त्यसरी धेरैले पिडिएफमा दिन्छ हैन, पिडिएफमा डकुमेन्ट होला तपाईँहरूको भने त्यसलाई फोटोमा कसरी कन्भर्ट गर्ने यो पनि यहाँ क्लिक गरेर गर्न सक्नुहुन्छ। फाइल साइज मैले अहिले बताइ नै हालेँ, ठिक छ। अब यो डकुमेन्टहरू बनाउन एकदमै अब तपाईँको जरुरी छ। अब यो धेरै स्टुडेन्टले भनिरहेको छ कि मेरो अब यो इन्कम सर्टिफिकेट वाडाले बनाइरहेको छैन, बढी पैसा छ मेरो इन्कम, किन अब बढी पैसा छ भने नभर्ने के, नभए रिक्वेस्ट गर्ने उनीहरूले बनाइदिन्छ भने ठिकै छ हैन। अर्को कुरा यसमा मेन अब अरू स्टुडेन्टले सोधिरहेको छ कि यो नोटरी भनेको के हो। यो नोटरी भनेको अफिसियल स्टाम्प मैले जुन देखाएँ नि भर्खर हैन, यो स्टाम्प लगाएकैले भन्छ है, कन्भर्ट चाहिँ गराउन भएन है, यो छाप चाहिँ लगाउनु पर्ने हुन्छ। यो छाप अब कुन कुनमा लगाउनु पर्छ यो भनेर मैले यसमा पनि हालिदिएको छु। छाप कहाँ कहाँ लगाउने, यो ब्लू कलरमा छ भने, यो नेपालीमा छ भने छाप लगाउने, तर इङ्ग्लिसमा छ भने फेरि छाप नलाउने, बुवाको इङ्ग्लिस छ भने not required हैन। त्यस पछाडि तपाईँको मदरको छ भने नेपालीमा पनि त्यसले छाप लगाउने, तर ट्रान्सलेट नगर्ने। 12को मार्कसिट इन्कममा हैन, प्रिन्सिपल रिकमेन्डेसन, यो मैले अलरेडी ब्लू कलरमा हाइलाइट गरिदिएको छु जुनमा चाहिँ छाप लगाउनु पर्छ है। अब I think अब सबै क्ल्यारिफिकेसन मैले दिइसकेँ हैन। अझै केही डाउट छ भने तपाईँहरूले वाट्सएप ग्रुप जोइन गर्नु होला है। वाट्सएप ग्रुपको लागि म फेरि फेरि देखाइहाल्छु, यो चाहिँ स्क्यान गरेर जोइन गर्नु होला। तपाईँको प्रिमियम यो दुइटा यसमा फर्म सपोर्ट तपाईँलाई लास्टमा इनकेस फर्म फिलअप गाह्रो भयो भने हामी सपोर्ट गर्छौँ तपाईँहरूलाई। लास्ट मोमेन्टको वेट नगर्ने। धेरै स्टुडेन्टको कन्सर्न छ मेरो अहिलेसम्म एडमिसन भइसकेको तर कलेज खोलेकै छैन, कलेज खुलेको छैन भने रिक्वेस्ट गरेँ। अहिले 20 दिन बाँकी छ तपाईँको, के अरे प्रिन्सिपलले गएर कन्ट्याक्ट गर्ने, उनीहरूले जसरी पनि बनाइदिइहाल्छ भन्ने रिक्वेस्ट गर्ने अनि बनाइदिइहाल्छ है। अनि जसको एडमिसन भएको छैन त्यसले त केही पाउँदैन। र यो स्कलरसिप सबै ब्याचलर लेभलको स्टुडेन्टहरूको लागि हो है। अनि यसमा वाट्सएप ग्रुपमा जोइन मात्र रिक्वेस्ट पठाएर भएन है, यसमा म्यासेज गर्नु होला, मलाई एडमिट गरिदिन, मलाई एडमिट गरिँदैन है। अनि च्यानललाई सब्सक्राइब गरेकै हुनुपर्छ है। तपाईँहरूले यत्रो मैले टाइम दिएर बताइरहेको छु होइन, हामीले पैसा मागेको छैन, केही गरेको छैन, पछितिर सपोर्ट गर्छु फर्म फिलअपको लागि पनि केही गाह्रो भयो भने। र कन्टिन्युस अपडेट यहाँ आइरहेको हुन्छ, तपाईँहरूले कुनै पनि अरू च्यानलमा अब भिजिट गरेर हेर्न पनि जरुरी पर्दैन, एन्ड टु एन्ड सबै कुराहरू इजी my learning प्लेटफर्मबाटै तपाईँले थाहा पाउन सक्नुहुन्छ यो वाट्सएप ग्रुपको थ्रुबाट। सो यति नै भन्दै म यो भिडियो यहीँ एन्ड गर्छु। Thank you so much guys for watching this video. Don't forget to like, comment and subscribe है।